कसो भन्नुभयो अरे, भन्नु त लु। हेलो, नमस्ते, सेवारो, welcome, welcome back to my channel. After long time, 3 महिना 4 महिना पछाडि आज मैले भ्लग बनाउने कोसिस गर्दैछु। सो के छ हालखबर, कस्तो हुनुहुन्छ हजुरहरू? सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। अनि हाम्रो फिदिम बजारमा चाहिँ एकदम चिसो बढिरहेको छ। सो तपाईँहरूकोमा पनि बढी नै रहेको होला। अनि विभिन्न कारणहरूले गर्दाखेरि मैले भ्लगलाई कन्टिन्यू दिन सकिरहेको थिइनँ। अनि आज चाहिँ आफ्टर लङ टाइम अनि भ्लग बनाऊँ कि भनेर पनि हो। अनि अहिले चाहिँ हाम्रो फिदिम बजारमा चाहिँ एकदमै धेरै रमाइलो भइरहेको छ। फिदिम बजारमा गोल्ड कप भइरहेको छ अनि रिमझिम मेला लागिरहेको छ भनेर भन्न चाहेँ। अनि म बसेको ठाउँमा चाहिँ चासोक मिनी मेला पनि लागिरहेको छ। सो आज त्यसको अवसरमै भए पनि यसो सम्झनाको लागि भए पनि भ्लग बनाऊँ कि भनेर हो। अनि आज विशेष गरी चाहिँ मेरो मम्मी अनि मेरो ठुलो मम्मी अनि मेरो माइली फुपू आइराख्नु भएको छ नि त। अनि त्यही भएर उहाँहरूसँग म पनि बजार जाँदैछु। लागेको चाहिँ अस्तिदेखि नै हो, तर म चाहिँ जान पाएको छैन। सो आज चाहिँ उहाँहरूसँग बजार जाऊँ कि भनेर हो। अनि म चाहिँ भर्खर भन्दा पनि अघि नै उठेको। अनि मैले चाहिँ अब यहाँ मेरो बेडहरू मिलाइसकेको छु है। सो अब चाहिँ म खाना सब्जीहरू बनाउँछु अनि म फुपूहरू आएको भिडियो पनि तपाईँहरूलाई देखाउँछु। अनि आजको दिन हाम्रो मेलामा कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है त। बाई। साथीहरू, अहिले चाहिँ म दुध तताउँदैछु। अहिले चाहिँ 9 बजेर 9:30 भइसकेको छ भनौँ न। अनि यो दुध भर्खर आयो नि त, अनि दुध पकाउँदैछु दालहरू। अनि यहाँनिर चाहिँ फिका चिया खानुहुन्छ क्या मामुहरूले चाहिँ। यो हुन्छ नि रातो चिया, यहाँ किटलीमै पकाइदिएको कि मैले, थोरै पुग्दैन नि त। अनि यहाँ अचारहरू भयो, अनि तरकारी खानाहरू पनि मैले चाहिँ रेडी गरिसकेको छु है। सो अनि अहिले म भर्खर चाहिँ, अहिलेसम्म मुख पनि धोएको छैन गाइस। अनि भर्खर मम्मीलाई मैले फोन गरेको, आल गरी आइपुगिसक्यौँ है भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ मैले अटोलाई फोन गरिदिएको छु। सो मम्मी तुम्बा चाहिँ, ठुलो मम्मी चाहिँ उता दिदीकोमा जानुहुन्छ अरे, एकछिन काम छ अरे। अनि मम्मी र फुपू दुईजना चाहिँ सो आउँदै हुनुहुन्छ। अनि मेरो बच्चाले चाहिँ, नानीले चाहिँ खाना खाइसकेको छ है। अब उसलाई स्कुल पठाउँछ, अनि मम्मीहरू आएपछि हामी खाना खान्छौँ। अनि के हुन्छ तपाईँहरूलाई आज देखाउँछु है त। बाई। हेर्नुहोस् न साथीहरू, फिदिममा चाहिँ एकदमै धेरै पानीको दुःख छ। अनि यसरी तपेसमा बाटामा थाप्नुपर्छ। बोजू चाहिँ ऊ बस्नुभएको छ। यहाँ पनि पानी यस्तो भरि थाप्नुपर्छ। कुखुराहरू हेर्दै बस्नुभएको छ बोजू चाहिँ। यसरी पानी थाप्नुपर्छ। यो चाहिँ घरबेटी दिदीको कुखुरा हो। बोजूले, बुढी बोजूले कुख्रा हेर्दै हुनुहुन्छ। अनि सो अब चाहिँ मम्मीहरू गाडीले नै ल्याइदिन्छ अरे भनौँ न, यता गाडीले नै पुर्याइदिन्छ अरे। अटोलाई चाहिँ मैले क्यान्सल गरेको छु। सो अब मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ है। गाह्रो छ, फिदिममा घाम लागिरहेछ, न्यानो छ। फाइनली गाइस, फुपूहरू आउनुभयो। हाम्रो दाजु, माइली फुपू आइपुग्नुभयो, मम्मी। ल, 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 ल।
ट्र्याक्टरमा चढ्ने बानी कारमा।
होइन, भाग्यमा नलेखेको होला हौ दाजु। साँच्चै म कारमा चढ्दा त मलाई नि उल्टी आउँछ हौ। के भएको? कुनै कुनैले लिफ्ट दिएको बेला चढ्दाखेरि नि। मात्छ हौ, कारमा सक्दिनँ। ल, हाम्रो माइली फुपू, मम्मी। मम्मी चाहिँ कहाँ गती खै हेरौँ त, देखाउँ। ल, म चाहिँ सामान अब थापिदिन्छु है दाजु। मेरो दाजु हुनुहुन्छ है गाइज यहाँ। कोसेली आयो है गाइज यहाँ। ऊ कपाल फुचिङ फुचिङ बसिरहेको छ। आया, गाडीले इबीवाला, ल, ल, ल। इबीवाला गाडीमा आएको रे, मात्यो रे भनेर भन्दैछ। लु, ढल्किनु फुपू, हो, त्यहाँ सुत्नु। ऊ, यता फुपू पनि सुत्नु। ला, मेरो के हो, क्यामेरा ऊ भयो कि क्या? लु, सुत्नु, सुत्नु। मात्यो रे। गाह्रो छ, यहाँ हाँस्दै हुनुहुन्छ। सो, रोटी गाइज, रोटी। यहाँ रोटी आइसक्यो। यो सामान थुप्रै ल्याउनु भएको छ। अब अहिले एकछिन सामान ती होस्, हामी चाहिँ यहाँ बसिरहेछौँ। कसो भन्नुभयो अरे, भन्नु त लु।
ए लु, खालि भनौँ न। भिडियो कल गर्ने हो।
भिडियो बनाउँदैछु। भन्नु त लु।
होइन।
के सियो ल्याएर सिलाउनु भन्यो अरे?
खाप्सियो।
ए, आफै सियो ल्याएर सिलाइदिन्छु नजा भनेछन् क्या। रोटी खाँदैछौँ हामी चाहिँ यहाँ। यहाँ फुपू हुनुहुन्छ, काकी। यहाँ सियोको कुरा चल्दैछ यहाँनिर, कान चेत्यो अरे, अनि त्यही भएर। कति साह्रो हाँस उठाएको हौ।
यहाँ त दबाई पो पाइन्छ त।
यहाँ त अनि नदुख्ने दबाई लगाइदिन्छ नि त।
के त बार्नु लाउँछ, त्यो बार्नु पर्यो। हो नि अनि।
त्यो खाप्सियोले त अनि बर्बाद भइगयो नि।
कहाँ हुन्छ?
खाप्सियो, फुपू हाँसेर मर्न आँट्नु भयो गाइस। यहाँ खाप्सियोले कान सिलाउने अरे नि, त्यही भएर बोजूले हाँस उठाएर मार्नुभयो यहाँ।
सियो र खाप्सियोले कहाँ हुन्छ?
ओके साथीहरू, अहिले चाहिँ 1 बजिसक्यो। बल्ल बल्ल मैले चाहिँ खानासाना खाएर भाँडाकुँडा माझेर सरसफाइ गरिसकेर भर्खर फ्री भएँ भनौँ न। अनि यहीँ बिजोग छ। फुपूहरू चाहिँ हिजो राति सुत्नु पाउनु भएन अरे। मान्छे मरेकोमा रुङ्नु जानुभएको थियो अरे नि त, अनि त्यही भएर उहाँहरू सुत्नु भएको छैन, मम्मी पनि सुत्नु भएको छ। सो अब चाहिँ म नुहाउँछु अनि उहाँहरू उठ्नुहुन्छ, चियासिया खाएर चाहिँ हामी फेरि बजार एकछिन जान्छौँ, थोरै काम छ। अनि त्यसपछि हामी चासोक मेलामा पनि जान्छौँ साथीहरू। रमाइलो छ। अहिले यति बेला चाहिँ मावि स्कुलको खेल मैदानमा चाहिँ गोल्ड कप पनि भइरहेको छ। अब त्यही गोल्ड कपले गर्दाखेरि यताको मेलामा चाहिँ दिउँसो चाहिँ मान्छेहरू हुनुहुन्न, बेलुका बेलुका चाहिँ मान्छेहरू हुनुहुन्छ। सो थोरै थोरै तपाईँहरूलाई म देखाउँछु है। सो फाइनली गाइस, अहिले चाहिँ हामी खानासाना खाइसकेर रेडी भइसकेर बजारतर्फ जाँदैछौँ। अनि टोली मित्रहरू चाहिँ उता हुनुहुन्छ, तर आज चाहिँ वेदर एकदम डिस्ट्र्याक्ट छ क्या, एकदम हुस्से लागिरहेछ, गाह्रो छ साथीभाइहरू। अनि मेरो टोली ग्रुपहरू चाहिँ यहाँ छन्। हाम्रो बजार घामै छैन आज त। भिडियो र फोटो त एकदम नराम्रो आउँछ है फुपू, घामै लागेको छैन अनि। त्यही भएर हामी चाहिँ जाँदैछौँ है चासोक मेलातर्फ। आइपुग्यो यहाँनिर। आमामामा, आज त मान्छे त है राम। आखिरी आखिरी रहेछ क्या मान्छे। राम, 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 राम। अनि चाहिँ त हल्लाले बोलेको सुन्दैन कि होइन? बोलेको सुन्दैन। छ्या, आज त। वाउ, ल दामी। खै त? यता, यता पालाममा रे। यहीँ रहेछ त यो त। थुक्क, मैले त यादै गरिनँ। ल, हाम्रो फोटो खिच्दै उता अब। यहाँ भाइ रहेछ। सो, हामी चाहिँ बजार आइसकेको छौँ। ए, डोकोहरू पनि देखाउनु पर्यो होला नि त। हामी चाहिँ बजार आयौँ, यहाँ फोटो खिच्नेहरू हुनुहुन्छ है। सो, मन्दिर के? मन्दिरभित्र पनि भइरहेछ यता भनौँ न। ल है, यता फोटो खिच्दै हुनुहुन्छ। यहाँ चाहिँ आशिष छ। सो अब हामी फोटो खिच्छौँ। ल गाइस, लु अब यहाँनिर धान नाच प्रोग्राम भयो। ल बोजू, तुम्बा, भाइ, फुपू पनि जानु त लु। लु, बजार भनेको यति, लु, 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 लु। यता थाङ्दैन। लु, धान नाच प्रोग्राम हुँदैछ यहाँनिर। खै हौ, अनि के पालाम सालाम पनि छैन त। खै।
यो चाहिँ खै गीत बजेर हैरान। अब चाहिँ बत्ती बल्नु थालेछ है। लु ल साथीहरू, हामी चाहिँ अब यता रमाइलो मेलातर्फ जाँदैछौँ। पिङ लाइट बल्नु थाल्यो है, अब चाहिँ रात परेको सङ्केत हो। यहाँ स्टलहरू पनि छ, बबल टी पनि।
घरै पनि आउने अरे मामु, घरै पनि आउने हो नि।
हँ? अँ ल पिङ। यहाँ चाहिँ इयरिङहरू, बबल टी नखाने?
खाने बर्बल्टी खाने भने
यो चाहिँ माथिल्लो लाइन हो। हो। चटपटे खाने हो कि चटपटे मिठो छ भन्दैछ। यहाँ बोजू र नाति चटपटे खानु, चटपटे ऊ किनिदिन्छु भनेर लानुभयो। लु है, यो चाहिँ हाम्रो अर्को लाइन। के तँमारो पनि चटपटे खाने नखाने? के चाहिँ खाने त अनि? ल रात पर्यो गाइज। यहाँ चाहिँ मिकी माउस र जम्पिङ गर्ने ठाउँ बनाएको रहेछ। सो रात पर्यो, अब चाहिँ हामी घर फर्किँदैछौँ। अनि त्यहाँनिर प्रोग्राममा गीतहरू बजेर चाहिँ मैले बोल्नै पाइनँ, अनि त्यही भएर यसो साङ्गीतिक प्रोग्रामहरू भइरहेको थियो, अनि त्यहीहरू थोरै थोरै देखाएको छु है। यहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ। हामी चाहिँ ओह्रालो बाटोमा जाँदैछौँ अनि जाडो पनि लाग्यो। अनि आज चाहिँ खासै धेरै राम्रो क्लियर भिडियो आएन, किनभने मौसम एकदम धुम्म थियो, पानी पर्न लागेको थियो, अनि त्यही भएर हामी चाहिँ अब फर्किँदैछौँ। चटपटे अरे कसले किनिदिनु भएको सानो बोजूले? ए अब हामी घर जान्छौँ अनि त्यसपछि एकदम रमाइलो भयो।
मम्मीले खाना पकाउनुहुन्छ गाइस, अनि खाना खाइसकेपछि लुगा फेऱ्यो अनि गयो।
फेरि गयो होइन?
गेम खेल्छु, मिकी माउस खेल्छु, अनि फेरि घर आयो, सुत्यो।
लुगामा लाग्छ है सानो ल। अनि सुत्यो। अनि त्यसपछि त्यही हो, आज रमाइलो, समग्र रूपमा एकदम रमाइलो भयो।
सुत्यो कि?
तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्यो होइन? अब बोल्नु पाएन, अनि एकदम साउन्ड यता खेल्ने कुराहरूको साउन्ड भयो, अनि उता माइकहरू भयो, अनि बोल्नै पाएन नि त। अनि त्यही भएर अलिअलि मैले चाहिँ क्याप्चर गरेको छु मोमेन्टहरू। सो अनि अब चाहिँ हामी पाहुनाहरू हुनुहुन्छ, अनि खानासाना खाएर चाहिँ हामी एकछिन राति फेरि पनि यसो रमाइलो गर्न आउँछौँ। आजलाई भने चाहिँ भ्लगलाई एन्ड गर्छु होला। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। बाई है त।